गोलो बनाउनु नसकिने रहेछ कि। हातै यस्तो भयो। Hi everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर। अहिले चाहिँ म इटहरीमा छु अनि मैले चाहिँ भ्लगिङहरू नगरेको सायद 2-3 दिन, 2-4 दिन कति भयो। सो त्यसमा चाहिँ म हजुरहरूप्रति एकदमै क्षमा माग्न चाहन्छु, किनकि डेली भ्लग भनेको छु नि त। अनि कति दिन मेरो यस्तो तलतिर मतलब मधेसतिर आएपछि मेरो त्यस्तो भिडियोहरू ग्याप हुन्छ क्या, अनि त्यही भएर आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। अनि इटहरीमा चाहिँ अहिले त्यति धेरै जाडो चाहिँ छैन क्या साथीहरू। अनि त्यही भएर सुहाना यता आउनु। हामी चाहिँ यहाँनिर हाम्रो ठुलो मान्छे हुनुहुन्छ यहाँ। Hello, good morning. यता यता हेरेर भन्नु न, यता हेरेर।
हेलो, नमस्ते।
अनि अलिक आएर नमस्किकन बोल्नु, यहाँ आएर अलिक लु भन्नु अब।
हेलो, नमस्ते, गुड मर्निङ।
अनि thank you पनि एकैचोटि नानीको। अन्त नानीको चाहिँ स्कुल छुट्टी छ नि त आजबाट, हिजो यो एक्जाम सकिएको केटाकेटीको। अनि यहाँ चाहिँ हाम्रो नानीको भाइ। अनि यतातिर किचनमा चाहिँ हल्ला हल्ला हुँदैछ। यतातिर चाहिँ नाजा। अब आजको दिन चाहिँ म हजुरहरूसँग रहनेछु, तर सुतेरै बसेरै जान्छ, कोठाभित्र बसेरै कहीँ जाने केही गर्ने चाहिँ होइन। जस्ट भ्लग नगरेको धेरै दिन भयो, त्यसको कारणले गर्दा ऱ्यान्डमली भ्लग स्टार्ट गरेको छु। सो हेर्दै गर्नुहोला साथीहरू।
साथीहरू, यहाँ चाहिँ मम्मीले नरिवल उ गर्दै हुनुहुन्छ। आज चाहिँ लड्डु बनाउने हो।
अगाडि हेरेर लड्डु बनाउने हो भनेर सुनिने गरी।
लड्डु बनाउने हो माघे सङ्क्रान्तिको लागि। अनि माघे सङ्क्रान्तिमा हाम्रो फुपूहरू पनि आउनुहुन्छ।
कुन फुपू?
सानो फुपू।
ए,
सानी।
मेरो चाहिँ स्कुल छुट्टी भएको छ।
मेरो चाहिँ स्कुल छुट्टी भएको छ।
अनि म चाहिँ सानो भ्लग गरेको हो। यहाँनिर हाम्रो चाहिँ दिदीले पुरा आज लड्डु बनाउनुहुन्छ अरे। अब नानीसँग अनि अलिक भ्याउनुहुन्न नि त, अनि त्यही भएर चाहिँ आजै लड्डु सड्डु बनाउनुहुन्छ अरे दिदीले, कोरेसामा कोर्दै हुनुहुन्छ।
छोड न नानी।
खै त देखाउनु त। ए, म त झिरिप झिरिप पो हुन्छ भनेको त।
अब यसलाई मिक्सरमा।
ए।
त्यसपछि तिल भुट्ने अनि
अनि त्यसपछि लड्डु हाम।
आन्टी पनि यहीँ बनाउनुहुन्छ।
आन्टी माथि नै बनाउनुहुन्छ, आन्टीको कहिले?
हाम्रो तिल भुट्ने काम हुँदैछ यहाँ।
त्यो कालो कालो पसिरहेको छ त, अब अर्को रातो पस्छ।
ग्यास सानै बनाएको हो। यहाँनिर हाम्रो
त्यही त, त्यहाँदेखि कालो निक्लेर ढोका पनि बन्द भएकै छैन।
इटहरीमा पुरा घाम लाग्यो साथीहरू, टक्क हेर्न सक्नुहुन्छ साथीहरू। हाम्रो यहाँनिर आमामा यहाँ लड्डु त्यसले त वाक्क हुन्छ होला नि। घिउ पनि हाल्नु भएको, यो पनि हाल्ने होइन?
हालेको त।
यो हालिसक्नु भएको। हामीले चाहिँ यहाँनिर आलस, त्यसपछि नरिवल, त्यसपछि तिल, अनि अलिकति घिउ अनि सक्खर मिसाएर लगाएको छौँ। अनि हेर्नु न यहाँ सर्वस्वै छ। किचन चाहिँ नहेर्नु होला।
मलाई पनि नहेर्नु होला।
यता यता चाहिँ हेर्नु होला, यहाँ चाहिँ यता चाहिँ यता चाहिँ दिदीको ड्युटी, अनि यता चाहिँ मेरो ड्युटी, अनि यता अर्को ठुलो मान्छे त के भन्छ कि यहाँ लुङ्गी लगाएको, स्कुल छुट्टी भएछ, हामी चाहिँ आज चाहिँ लुङ्गी लानु भएको। हेर्नु न साथीहरू, मुजा पनि पो राखेको छ त हौ भगवान्। कसले अब कसले सिकाएको?
आफै सिकेको।
हो र? अनि यो मान्छे को हो? यो चाहिँ बाह्र क्षेत्र मन्दिरको मेला हुँदाखेरि खिचेको फोटो हो। यो चाहिँ पानी बोर्ड देख्न सक्नुहुनेछ। अनि यो चाहिँ यतातिर चाहिँ छाप्रोहरू, यतातिर चाहिँ पसल होटलहरू, अनि चाहिँ मन्दिर हो साथीहरू।
हाम्रो यता हिलो चाहिँ हल्लाएको हल्लाएको गर्दैन भने उठेको उठेको गर्नुहुन्छ नि, उठेको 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 गर्नुहुन्छ। आमामा, यत्तिकै साथी दिन यत्तिकै हो, दिदीको हातमा ठेलै उठेको छ अरे म्याम। गुको डल्ला जस्तै। आयो।
मेरो त हातको सेप पनि यस्तो हुन्छ, के भएको? हेर।
के खालको? अलिक सानो बनाउनु न अझै, के खालको त?
एउटा उहिले पुग्दैन।
म अहिले अब यो बनाउनु पऱ्यो भनेको चाहिँ साथीहरू।
तेल हातमा अलिअलि।
पर्दैन होला।
पानी लगाइस।
पानी यो नै लाउनुपर्छ होला अलिकति।
त्यो त।
आमामा, खक्रक पो परिसकेछ त नि।
त्यो त डल्लो परिसक्यो र त। के भएको मेरो हात? जाँदै
उता देखाउनु ल। आयो।
यस्तो हुन्छ, गोलो हुँदैन।
मटेङ्ग्रा पहिले नलाटेको सानो, मेरो पनि भए त्यस्तै हो।
कसले बनाएको त्यस्तो थियो?
मामु हो, मामुले।
मामु तपाईँले गर्दैन।
त्यस्तै हुन्छ कि के हो?
धेरै सक्खर भएछ नि त। ढिलै थिएन छोड्नु नि।
यस्तै हो यो अहिले साथीहरू, यो गोलो बनाउनु नसकिने रहेछ कि के हो? गोलो न, गोलो खिरिलो हुनुपर्ने त हौ।
खै कसरी हुन्छ त्यो?
कसरी बनाउँछ लड्डु? अघि मात्रै भिडियो हेरेको होइन, हातको सेप त्यस्तो होइन, यस्तो नहुने नै रहेछ क्या गिलो भएर।
होइन, यो सेलाएपछि कक्रो हुन्छ रहेछ है।
लु जान्दिनँ साथी हो।
म त जान्दिनँ।
यस्तो।
लु।
आमा, डर बहादुर भइसक्यो, आलस पनि अलिक बढी भइसक्यो।
मामु, यो त मामु, यो त ऊ भइहाल्छ त, ओभल सेप।
सबै।
ओभल सेप कुरै नगर न तिमी।
छि, म त यस्तो लड्डु खाँदिनँ। यस्तो।
अहिले सेलाएपछि अहिले नपुग्ने होला साथीलाई। ठुक्क के भएको यस्तो? जाँदो जस्तै हुन्छ त।
मम्मीलाई अब बनाउन आउँदैन, ठिक्क पैसाको नाश मात्रै भयो।
आयो।
ला, भाइलाई भोक लागिसक्यो होला।
फुच्चेलाई? जानु भाइ, म बनाउँछु। ए, ठुल्ठुलो नबनाउनु न। छ्या, तपाईँको त जाँदै भयो। ऊ हेर्नु न, ऊ बस्दो रहेछ क्या त्यसरी।
सेलाएपछि डराउँदो रहेछ।
त्यही त नि, म ढिलो यहाँ मुनि मुनि चाहिँ त।
तपाईँहरूलाई त बनाउन आउँदैन होला क्या हो? कस्तो बनाउनु भयो?
उता जानु गीत।
मट्याङमा त बाटै थियो, के भएर नआएको?
होइन हौ, नहुने रहेछ क्या यो सेप नै। साथीहरू, कसरी बनाउँछ हो लड्डु?
हुन्छ।
ए, ह्याप्पी माघे सङ्क्रान्ति। अब मुखमा पस्यो भने हुन्छ, आइयामा पस्यो भने आइयामा।
अनि यहाँ यता डह्रो बाटो छाम त।
त्यही दह्रो त दह्रो, दह्रो दह्रो त म तान्दैछु मुनि मुनिको।
अहिले कुटा खाने भए।
उठा।
भाइ।
उठा सानो।
भाइ, एकछिन हल्लाउ न। खाने भए हल्लाउ, नखाने भए नहल्लाउ। त्यही हो मेरो चाहिँ भनाइ। अन्तिम निर्णय। अन्तिम निर्णय त्यही हो।
यो अलिक गोलो भयो, हातमा निस्केको भए त मरिजाउँ।
उसलाई होइन, चिल्लै छ त, के भन्नु?
तेल लगाएको नि हौ हातमा।
घिउ पनि लगाएको छु मैले। पानी चाहिँ मैले हालेको छुइनँ।
अब चाहिँ ठिक लड्डु हो क्या, ठुल्ठुलो भयो क्या हाम्रो लड्डु पनि।
ओइ, तर्सिने गरेर नगराउ त। होइन, झन् सानो पार झन् ठुलो हुन्छ त।
अब चाहिँ हुने रहेछ यस्तो चाहिँ क्या। अलिक हामीले लड्डु बनाइसक्यौँ ल साथीहरू। सुरुको यत्रो यत्रो दानाहरू सबै हामीले हेरी। यसलाई चाहिँ अलिक सेलाएपछि यस्तो गोलो बनाउनु पर्ने रहेछ नि त। अनि यो चाहिँ अलिक राम्रो सेप हुँदो रहेछ।
एकछिन है, म आउँछु।
अनि अहिले चाहिँ हाम्रो राम्रो राम्रो सेप भएको छ। यो चाहिँ एउटा डल्लो बनाउनु त।
तिमी लडाउँदैनौ?
यो हामीले सबै सेप बनाएको। अनि लड्डु बनाउँदै मेरो हात यस्तो भयो साथीहरू, हातै यस्तो भयो। मतलब अब काम चाहिँ जे पनि काम गर्न चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ है, गाह्रो हुने रहेछ। के हे त्यो सुरुको सेप त आमाले यत्रो यत्रो दाना बनाउनु लाग्यो।
गाह्रो नहुन्छ त नि, गाह्रो नभए नि त्यसै हुन्छ त।
दियो।
हुन्छ भन्ने कुरा थाहा छैन, खानु मिठो हुन्छ।
त्यही भएर त खानु मिठो, कप कपी दाना खप कपी अनि त एकछिनमा एक गाँस हुन्छ।
खाइसक्यो यो खानु त आम्मामा, कम्ती मिठो हुँदैन। अहिले काम गर्ने भनेपछि हुरुक्कै हुन्छ। दाउराको तालमा कति मिठो हुन्छ त, चिर्नु कति नमिठो हुन्छ।
त्यही भएर मेरो ठेला उठेर यस्तो बल्ल अब चाहिँ
हल्लाउँदा नि ठेला।
मेरो त ऊ बनाउँदै
कस्तो त, नचल।
नचल होइन क्या, त्यो धेरै यहीँ दरालेर अनि त झोलुङ हल्लाउँदा पनि यहीँ जान्छ नि धेरै यस्तो यस्तो। त्यो दुईवटा
त्यति मेरो त यहाँ जाँदैन त, यहाँ त बिचमा पो गोलो।
मेरो यहाँ जान्छ, आफ्नो आफ्नो हुन्छ। ए देखाउनु न हौ लड्डु।
लड्डु देखाउनु नि, लड्डु।
मेरो त कालो पनि कालो देखिँदैन।
होइन, त्यो घामको उयो फेरि प्लेट यो भएर क्या।
यो चाहिँ सुहाना राईको फेभरेट हो नि छोरी, हो कि होइन? ए दिदीको पनि फर्स्ट टाइम अरे, म दिदीले बनाउँदै गर्नुभएको होला भनेको, मेरो पनि फर्स्ट टाइम नै हो। तर एकदम सुरुमा चाहिँ त्यो उयो भएर
तपाईँहरूले भन्नुहुन्छ होला अहिलेको जमानामा फर्स्ट टाइम बनाएको भनेर, तर
उता हेरेर, उता।
एकदम बिजी छु है म। बनाउनु मलाई बनाउनु नआउने होइन, मलाई सबै कुरा बनाउनु आउँछ, तर म एकदम बिजी भएर चाहिँ बनाउनु भ्याएको छुइनँ।
उता हेर, उता के? साथीहरू दुईजना मात्रै भएर चारजना दिदी बहिनी भेट भयो भने एउटा घर उचालिएको त।
यो चाहिँ माघे सङ्क्रान्तिको लागि है।
यो चाहिँ माघे सङ्क्रान्तिको लागि हो होइन साथीहरू?
बनाउन आउँछ भन्दैमा त अरू बेला पनि बनाउँदै खाने होइन नि त यो। यो चाहिँ यसको पनि दिन आउँछ, यसको पनि दिन आउँछ।
यसलाई माघे सङ्क्रान्ति नहेरेर खाइसक्यो भने के
बेर पनि छैन।
बेर पनि छैन, देख्नु।
यहाँ बसेर हेर्नु यहाँ।
ड्युटी हेर्दैछ कसैलाई सुक्खा छैन साथी, आफ्नो खाएको पचाउनु। भाइ हेर्नु गोठाला दिदी चाहिँको। हामी दिदी बहिनी लड्डु बनाउनुतिर लाग्यो। मैले नानीलाई चाहिँ भाइ हेर्नु गोठाला, यो हाम्रो नाना दाइ सरस यो सखा त पुरा तात्तिने रहेछ नि त। अब पानीले पानी तताएर अनि